मान्य श्री दिलेन्द्र प्रसाद बडू, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को गरेर बालकदेखि वृद्धसम्म गरी 8 जना व्यक्तिको हत्यामा संलग्न अपराधी र प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेको तर लामो समयसम्म राजनीतिक संरक्षणमा फरार अवस्थामा रहेको कपिलवस्तुका नसिम अहमद खान बादशाह ढिलै भए पनि प्रहरीले पक्राउ गरेको छ। छापाहरूबाट जानकारी भए अनुसार निज व्यक्ति अहिले पनि नेकपा पार्टीको सङ्गठित सदस्य छन् भन्ने जानकारी छ। यथार्थ के हो जानकारी हुनु पर्यो। र यति मात्र होइन, यस्तो यो ढिलै भए पनि यत्रो साहसका साथ प्रहरीले गिरफ्तार गरेको छ। म प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु। र विषय योभन्दा अझ गम्भीर के छ भने निज यो बादशाहको श्रीमती फौजिया नसिम, जो अहिले पनि नेकपाकै समानुपातिक सांसद हुनुहुन्छ प्रदेश नम्बर 5 मा, र उहाँको दुईवटा नागरिकता भएकोमा जिल्ला प्रशासन कार्यालय कपिलवस्तुमा मुद्दा चलिरहेको छ, तर त्यो टुङ्गिन सकिरहेको छैन। उहाँमाथि यो मुद्दा हो भने नेकपा शक्ति र सत्ताको भरमा यो संरक्षण किन दिइरहेको छ, यसको जवाब चाहिन्छ। उहाँको एउटा नागरिकता जो पहिला थियो त्यसको नागरिकता नम्बर 601 हो, जुन कपिलवस्तु जिल्ला प्रशासन कार्यालयबाटै लिएको थियो भने अर्को जसका बलमा उहाँ सांसद हुनुहुन्छ यसको नागरिकता नम्बर 2448 छ, जुन कपिलवस्तुकै जिल्ला प्रशासन कार्यालयबाट लिएको छ। आखिर यी अपराधीहरूलाई र यो कानुनभन्दा बाहिर गएर काम गर्नेहरूलाई सत्ता र शक्तिको बलमा यदि संरक्षण भइरहने हो भने यो मुलुकको कानुनी राज्य के हुन्छ? त्यसकारण यसलाई गम्भीरतापूर्वक लिइयोस् र यस विषयमा माननीय गृहमन्त्रीजी र जो नेकपाका आदरणीय अध्यक्ष समेत हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीजी, उहाँले यसलाई संसदमा जानकारी गराउनु पर्यो र छिटोभन्दा छिटो कानुन अनुसार कारवाही हुनु पर्यो। म अहिले यो गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीजीको, नेकपाका अध्यक्षजीको र गृहमन्त्री समेतको। हस्, धन्यवाद।